तिनीहरूको देश बनाउने बुद्धि छैन, न बुद्धि छ, न मन छ, न समर्पण छ, केही पनि नभएका नेता हुन पाएका हुन्, किन आशीर्वादले भएका नेता। त्यसकारणले यो च्याप्टर यतातिर बन्द गरिदिउँ। अब बनाउनु भयो त्यो स्मरण गर्नुहोस्, 1963 को रिपब्लिकन डेको लता मङ्गेशकरको गाना, जो शहीद हुए है उनको जरा याद। हामी नेपाली कहिले झुकेको होइन, हारेको होइन। हामीले सन्धि गरेर हो अङ्ग्रेजसँग आफ्नो देश सुरक्षित गरेको। अहिलेका शासकहरूमा त्यो आत्मसम्मान छैन भने त्यो दुर्भाग्य हो, जुन दुर्भाग्य नै हो। पुर्खाहरूले रगत बगाएर सुरक्षित गरेको देश तिमीहरू विधिवत वैधानिक तरिकाले संविधान, नक्कली संविधान बनाएर, विदेशीको निर्देशनमा संविधान बनाएर विधिवत यो राष्ट्रको विसर्जन गर्न उद्धत हुने नेताहरूलाई म चेताउँछु। तिमीहरूले त शहीद भन्ने शब्दको पनि अपमान गर्यौ, घैँटेर चाहिँ चरीलाई शहीद घोषणा गर्यौ। धर्मभक्त गङ्गालाल दशरथ चन्दको ठाउँमा लिएर गएर उनीहरूको अवमूल्यन गरेर गुन्डालाई शहीद बनायो। राष्ट्रद्रोहमा द्रोह गरेर मारिने मान्छेलाई शहीद घोषणा गरायो। देशको विरुद्ध लड्ने मान्छेलाई शहीद बनायो, गुन्डालाई शहीद बनायो, चोर डाँकालाई शहीद घोषणा गर्यो र लासको मूल्य तोक्यो। 10 लाख मूल्यमा चाहिँ मरेको मान्छेको लास किनेर त्यसलाई शहीद घोषणा गर्यो। ए पाखण्डी हो, बन्द गर, यो शहीद शब्दको दुरुपयोग नगर। नेपालमा धेरै शहीद छैनन्, तिनीहरूको सम्मान गर। र राष्ट्रको लागि समर्पण नभइकन एउटा पार्टी विशेषको गुन्डागर्दी गर्दा मरेको मान्छेलाई शहीद भन्ने पाखण्डीहरूलाई त्यो शब्द भोलि हामी खोज्छौँ। खोज्नुहुन्छ कि खोज्नुहुन्न तपाईँहरू? त्यो 10 लाख फिर्ता लिन्छौँ हामी नेपालीहरू। हाम्रो रगत पसिनाको पैसा हो, मैले तिरेको ट्याक्सको पैसा हो त्यो। तिमीलाई त्यो ब्रह्म लुट गर्न गुन्डालाई बाँड्नलाई दिएको होइन। नेपाली भाषाको उत्थानमा योगदान दिएको दार्जिलिङमाथि गोली हानिएको छ, भाषामाथि प्रहार भएको छ। यो देश कुम्भकर्णको निद्रामा छ, केही भएको छैन। त्यो कुरा जुन निरङ्कुश राजा महेन्द्रले भनेको थियो, फर्कै फर्क नेपाली, यो देश तिम्रो पनि हो, तिमी त गैर नेपालीलाई नागरिकता दिन अभ्यस्त छौ। गैर नेपालीलाई नागरिकता दिएर कसैलाई खुसी बनाएर सत्तामा पुगेको यो संरचनाले त्यस एउटा अमुक प्रधानमन्त्री भन्दिनँ म, यो संस्थापना सबै तिनटै पार्टी दोषी छन्। तिनीहरूले आफ्नो नेपाली मूलको नागरिकलाई विदेशमा दमन हुँदा फर्क फर्क यो घर तिम्रो लागि पनि हो भन्ने हिम्मत गर्दैन, जुन महेन्द्रले गरेका थिए। अघिल्लो पटक पनि भनेको थिएँ, म पाठ्य पुस्तकमा भएको किताब चाहिँ नम्बरको लागि पढिनँ, मैले त्यसको मर्मको लागि पढेँ। यति मर्म केलाएर पढेँ कि मैले चाहिँ पुरा उत्तर पुस्तिकामा लेखेको सायद त्यो परीक्षकले बुझ्दै बुझेन र मलाई नम्बर दिएन। र त्यो सतै बुझेर चाहिँ घोक्नेहरूले धेरै नम्बर ल्याए। विगत त्यही हो। राष्ट्रद्रोहीहरूले भोलि यो देशमा गाडिने दुई हात जमिन पाउँदैनन् भनेर तपाईँ प्रतिज्ञा गर्नुहोस्, अनि मात्रै यो देशको सुरक्षा।